नमस्कार। आज हामी दुईटा शब्दमा अलि गहिरिएर कुरा गरौँ न, विधि र पद्धति। सुन्दा उस्तै लाग्ने तर अलिकति फरक। धेरैजनालाई अनुसन्धानमा होस् वा अरू काममा पनि यसले अलमल पार्छ क्या। आज यही अलमल हटाउने कोसिस गरौँ है त। ल, सबभन्दा पहिले विधिबाटै सुरु गरौँ न। के हो यो विधि भनेको खासमा?
विधि होइन, विधि भनेको चाहिँ एकदम स्ट्रेट फरवर्ड कुरा हो। कुनै खास काम होइन, त्यसलाई कसरी गर्ने त्यो प्र्याक्टिकल तरिका वा प्रक्रिया हो।
ए, प्र्याक्टिकल तरिका।
हो, यसले मुख्य रूपमा कसरी, हाउ भन्ने प्रश्नको जवाब दिन्छ क्या।
ए ए, जस्तै उदाहरण दिनुपर्दा नि?
जस्तो जानकारी लिनु पर्यो भने हामी के अरे सर्वेक्षण गर्छौँ नि, त्यो एउटा विधि भयो।
अँ अँ
अनि कसैको अनुभव बुझ्न अन्तर्वार्ता, इन्टरभ्यू लिन्छौँ, त्यो पनि विधि भयो। वा केही परीक्षण गर्नु पर्यो होइन, प्रयोग गर्छौँ, यी सबै विधिहरू हुन्, टुल्स जस्तै।
बुझेँ बुझेँ। भनेपछि विधि भनेको काम गर्ने औजार जस्तो भयो, जस्तै पेचकस, हथौडा।
हो नि, ठ्याक्कै।
तर कुन औजार कहाँ किन प्रयोग गर्ने त, पेचकसले किला ठोक्न त भएन सायद। यहीँनिर पद्धतिको कुरा आउँछ कि?
एकदम सही ठाउँमा पुग्नुभयो। हो, यहीँनिर पद्धति, मेथोडोलोजी आउँछ।
अनि यो कसरी फरक छ त विधि भन्दा?
यहाँ कुरो अलि होइन फराकिलो हुन्छ। पद्धति भनेको चाहिँ तपाईँले त्यो विधि किन रोज्नुभयो, त्यसको पछाडिको सोचाइ, दर्शन अथवा एउटा समग्र फ्रेमवर्क हो क्या।
ए, फ्रेमवर्क।
हो, यसले चाहिँ यो विधि किन है अनि कुन आधारमा यो काम गर्ने जस्ता प्रश्नहरूको जवाफ दिन्छ। यो अलि माथिल्लो तहको सैद्धान्तिक कुरा भयो।
ओहो, रोचक। भनेपछि विधि कसरी गर्ने भन्ने भयो, पद्धति चाहिँ किन र कुन आधारमा गर्ने भन्ने भयो।
अँ, ठ्याक्कै।
जस्तो लेखमा पनि थियो नि, गुणात्मक पद्धति, मात्रात्मक पद्धति, मिश्रित पद्धति। यी त तरिका मात्र भएनन् नि।
भएनन् नि।
यो त समस्यालाई हेर्ने दृष्टिकोण नै भयो होइन त, एउटा सिस्टम जस्तो?
हो, बिल्कुल। पद्धतिले तपाईँको अनुसन्धान वा कामको समग्र डिजाइन र तर्कलाई नै गाइड गर्छ।
जस्तै? अलिकति खोलौँ न।
जस्तो कि मानौ तपाईँ मान्छेहरूको गहिरो अनुभव, भावना वा सामाजिक सन्दर्भ बुझ्न खोज्दै हुनुहुन्छ। त्यो बेला तपाईँले गुणात्मक पद्धति रोज्नुहुन्छ।
ए, क्वालिटेटिभ।
हो, अनि यो पद्धति अनुसार तपाईँले अन्तर्वार्ता लिने, अवलोकन गर्ने जस्ता विधिहरू प्रयोग गर्नुहुन्छ।
अनि तर मलाई चाहिँ धेरै मान्छेको ट्रेन्ड, तथ्याङ्कमा आधारित कुरा चाहियो भने नि?
हो, त्यस्तो बेला तपाईँ मात्रात्मक पद्धति, क्वान्टिटेटिभ मेथोडोलोजीतिर जानुहुन्छ। अनि त्यसको आधारमा तपाईँले के अरे सर्वेक्षण गर्ने, तथ्याङ्क विश्लेषण गर्ने जस्ता विधिहरू अपनाउनुहुन्छ।
भनेपछि कुन पद्धति रोज्ने भन्नेले कुन विधि ठिक हुन्छ भन्ने निर्धारण गर्यो।
एकदम। पद्धति तपाईँको समग्र दृष्टिकोणले नै कुन विधि, औजार उपयुक्त हुन्छ भन्छ। पद्धति नमिलाई विधि मात्रै रोज्दा काम होइन त्यति प्रभावकारी नहुन सक्छ।
कहिलेकाहीँ त गलत निष्कर्ष पनि आउला नि है?
नआउला भन्न सकिन्न, त्यो खतरा हुन्छ। त्यसैले सुरुमै आफ्नो पद्धति स्पष्ट हुनु पर्यो।
यो त साह्रै महत्त्वपूर्ण कुरा रहेछ, खास गरी अनुसन्धान वा कुनै प्रोजेक्ट प्लान गर्दा त झन्, नत्र कसरी कसरीमा अल्झेर किन र आधार नै छुट्ने।
हो नि।
यसलाई छोटकरीमा सम्झिनलाई के भन्न सकिएला त, एकदम सरल भाषामा? छोटकरीमा भन्दा यस्तो भयो, विधि मेथड, काम गर्ने औजार वा प्रक्रिया कसरी। पद्धति मेथोडोलोजी, त्यो औजार किन र कुन आधारमा चलाउने भन्ने पछाडिको तर्क, सोच वा प्रणाली, किन र कुन आधारमा।
ए, अझै सरल पार्ने हो भने होइन, पद्धति भनेको यात्राको नक्सा र त्यो यात्रा किन गर्ने भन्ने कारण जस्तो हो।
नक्सा र कारण।
हो, अनि विधि चाहिँ त्यो यात्रामा प्रयोग गर्ने गाडी वा हिँड्ने बाटो जस्तो। नक्सा र कारण पद्धति बिना सही गाडी विधि मात्रै भएर त गन्तव्यमा पुगिन्न नि, होइन र?
कस्तो मजाले प्रष्ट भयो। आजको यो कुराकानी पछि त विधि र पद्धतिको फरक एकदमै के अरे छर्लङ्ग भयो जस्तो लाग्यो मलाई। विधि भनेको तरिका, पद्धति भनेको त्यो पछाडिको सोच वा रणनीति, होइन?
जो कोहीले कुनै योजना बनाएर काम सुरु गर्नु अघि पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो नि।
अब श्रोताहरूले पनि एकछिन सोच्न सक्नुहुन्छ, आफूले गरिरहेको कुनै काममा तपाईँको विधि के छ अनि त्यो विधिको पछाडि तपाईँको पद्धति वा सोच कतिको स्पष्ट छ त? के तपाईँको औजार, विधि तपाईँको उद्देश्य र दृष्टिकोण पद्धतिसँग साँच्चै मेल खान्छ? सायद यो प्रश्नले मात्रै पनि धेरै कुरा खोल्न सक्छ।